अस्ति भर्खर पनि यो पाथिभरा गाडी हाम्रो रुटकोले एकजना भाइलाई चाहिँ फुल भाडा लिएको रहेछ, डाम्राभिट्टाबाट उर्लाबारी जाने 70 नि भन्ने कुरा गुनासो आउँदा हामीले प्रहरीमा पनि जानकारी गरायौँ। र अब यहाँ त्यस्तो रतुवामा एउटा बुकिङ काउन्टरमा त्यस्तो छ, उहाँहरूले अलिकति हामीलाई नपत्याएर हामीलाई नदिने खालको अलि हेपाइत प्रविधि छ एक ठाउँ, म नाम भन्न चाहिनँ।
हजुर हजुर, यो चाहिँ रतमाईको कुन वडामा छ त भन्न मिल्छ?
र यो मार्फत
Booking counter
रतुवामाईको अहिले भन्दा दसमा हो, यो 10 नम्बर वार्डमा त्यस्तो छ अहिले।
10 नम्बर वडामा छ। हजुर,
उहाँ दिनै मान्नुहुन्न, दिनै चाहनुहुन्न, उहाँ उर्लाबारी जानुहोस् भन्नुहुन्छ। यसको मतलब के हो होइन?
रतमाई टेलिभिजन हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णमा स्वागत छ। आजको न्युज अपडेटको क्रममा चाहिँ म रतमाई नगरपालिका वडा नम्बर 6 मदन आश्रित स्थित एकजना यस्तो व्यक्तित्वलाई लिएर आएको छु जसले चाहिँ यो अपाङ्गता सम्बन्धी अधिकार सम्बन्धी ऐनको उहाँले चाहिँ भाडा सम्बन्धी छुटको योजना लिएर हिँड्नुभएको छ र उहाँले यस्ता धेरै ठाउँमा चाहिँ योजनाबद्ध रूपले उहाँ अगाडि बढिरहनु भएको छ। अपाङ्गता सम्बन्धी हक अधिकार सम्बन्धी लड्नेमा यातायात सँगसँगै पनि लडिरहनु भएको छ। यस सम्बन्धमा म उहाँसँग कुरा गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रतमाई टेलिभिजनको फेसबुक पेजलाई पनि सबैजनाले फलो गरिदिनु होला र युट्युबमा सुमन विष्ट वानलाई पनि सबैजनाले सब्सक्राइब गरेर यो भिडियोलाई साथ दिनुहोला भन्दै रतमाई नगरपालिका वडा नम्बर 9 का धर्मप्रसाद बराल हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रम।
हजुर नमस्कार, म धर्मप्रसाद बराल, यस जागरण अपाङ्ग सङ्घ रतुवामाईको म सहसचिव।
अनि तपाईँले यो अपाङ्गताको क्षेत्रमा काम गर्दै आइरहनु भएको छ होइन? यो अपाङ्गता क्षेत्रमा चाहिँ तपाईँले काम गरेको कति वर्ष भयो लगभग?
लगभग हामी 58-59 सालदेखि अपाङ्ग क्षेत्रमा काम गरेको। अहिले विशेष यो अपाङ्गता भएको व्यक्तिको अधिकार 2074 37 को 2 दफामा सार्वजनिक यातायातमा 50% भाडा छुट हुनुपर्छ भनेर यो विषयमा अहिले हामी पैरवी गर्दै गर्दै कोशी प्रदेशमा 17वटा ठाउँ हामीले पैरवी गर्दैछौँ।
हजुर, यस सम्बन्धमा पैरवी गर्नुहुन्छ। अहिलेसम्म यो हुन्छ नि, यो कोशी प्रदेशभरि नै यसको चाहिँ लागू हुनुपर्छ भनेर तपाईँ लागिरहनु भएको छ होइन? यस सम्बन्धमा लागि
कोशी प्रदेश नभएर यो नेपालभरिको हाम्रो राष्ट्रिय मुद्दै हो।
हजुर
अब यो रतुवामाई नभएर कोशी प्रदेश नभएर हो। अहिले विशेष चाहिँ हामी कोशी प्रदेशभरि चाहिँ हामी यो सवालमा हाम्रो यस जागरण अपाङ्ग संस्था मोरङ रतुवामाईका संयोजक भीमबहादुर बराल र म सँगसँगै अहिले कोशी प्रदेशमा 17वटा ठाउँमा हामीले यो कार्यक्रम अभियान चलायौँ र अहिले हाम्रो यो निरन्तर छ यो अभियान।
हजुर, तपाईँहरूले चाहिँ यो रतमाई बाहेक चाहिँ अरू कतिवटा जिल्लामा चाहिँ यसको लागू गरिसक्नु भएको छ?
अब अहिले लगभग धेरै ठाउँमा निरन्तर छ। रतुवामाई बाहेकको तपाईँको विभिन्न पालिका, सुनबर्सी, हाम्रो रङ्गेली, विराटनगर हाटखोला, मिक्लाजुङको उर्लाबारी बस पार्क, मिक्लाजुङ, उर्लाबारी, अनि पथरी, कानेपोखरी, हाम्रो धनकुटा, तेह्रथुम, ओखलढुङ्गा गरेर हामीले अहिले लगभग 7-8वटा जिल्लामा चाहिँ 16 ठाउँ चाहिँ 17 ठाउँ कार्यक्रम हामीले गरिसक्यौँ यो अभियान।
हजुर, यो गरिरहँदा यो अपाङ्गताको क्षेत्रमा तपाईँहरूले यो भाडा सम्बन्धी छुट गरिरहँदा यसमा कतिको बाधा अवदानहरू आउँछन् होइन? अनि कतिको अवरोधहरू हुन्छन्, कतिले यसलाई ढिल्ली उडाउने हुन्छ होइन, कतिले कार्यान्वयन नगर्ने हुन्छ, यसमा चाहिँ तपाईँहरूलाई कतिको सहज भयो?
हामीलाई यो सवालमा धेरै त्यति सहज तरिकाले अहिले यो ठाउँमा हामी आएनौँ। अहिले अलिक धेरै सहज छ, तर हामीले धेरै सङ्घर्ष गर्नु परेछ। कति ठाउँ गाडीले हामीलाई रोकेर चाहिँ उतार्ने अवस्था पनि भयो, गाडीमा नचढाउने अवस्था आयो, भाडा छुट हुँदैन, तेल कसले हाल्छ भन्ने सवाल आयो, तेल कसले हालिदिन्छ, सरकारले हालिदिन्छ, सरकारी गाडीमा सगरमाथा गाडीमा तपाईँहरू चढ्नुहोस् भन्ने कुरा पनि आयो। अनि हामीले त्यहाँ विशेष प्रहरी, ट्राफिक प्रहरीको सपोर्टमा ट्राफिक प्रहरीलाई मार्फत हामीले दुईवटा गाडीमा हर्जना पनि काट्यौँ, एउटालाई 1000 र एउटा गाडीलाई 500 हर्जना पनि काट्यौँ। बाँकी कुरामा पैरवी गर्दै गर्दै हिँड्यौँ। अब अहिले धेरै सहज छ, तर पनि त्यस्तो अब निमिटन्न छैन। बोल्ने व्यक्तिहरूलाई दिने, अरूलाई चाहिँ अझै पनि नदिने अवस्था छ। रतुवामाईमा पनि त्यस्तो गाह्रो चाहिँ होइन, कता कता एउटा दुईवटा गाडीमा एउटा दुईवटा व्यक्तिहरूको गुनासो चाहिँ आइरहेछ। हामी यसमा चाहिँ पैरवी लबिङ गर्दा गर्दै हामी नगर स्तरीय समिति म सहसचिव भएको हिसाबले र यो अभियानमा अभियान गर्दा पैरवीको हिसाबले गर्दा गर्दै छौँ। र हाम्रो यस संस्थाको संयोजक भीमबहादुर बराल र म सहसचिव लगायत दुईजना छौँ। यो विषयमा जहाँ कम्प्लेन आउँछ हामी पैरवी गर्दैछौँ। अस्ति भर्खर पनि यो पाथिभरा गाडी हाम्रो रुटकोले एकजना भाइलाई चाहिँ फुल भाडा लिएको रहेछ, डाम्राभिट्टाबाट उर्लाबारी जाने 70 नि भन्ने कुरा गुनासो आउँदा हामीले प्रहरीमा पनि जानकारी गरायौँ र त्यो गाडीमा पनि हामीले जानकारी गराउँदा त्यस्तो भएको छैन भन्ने कुरा आयो। न उहाँले परिचयपत्र बोक्नु भएको थिएन, हामी त्यसो गर्दैनौँ भन्ने कुरा आएर हामी त्यस्तो कम्प्लेन आउँदा हामी नगर स्तरीय समिति पनि हौँ। अहिले विशेष कोशी प्रदेशमा, कोशी प्रदेशभरि नै सायद हामी लागे जति अरू पनि यो सवालमा लाग्नु भने धेरै सहज हुन्थ्यो। अब आफ्नो आफ्नो ठाउँमा त लाग्नु भएको होला, तर अहिले चाहिँ हामी एकदम लागिरहेको छ यो सवालमा। अनि 15 सिटसम्म भएको, 15 के अरे 10 सिटभन्दा कम क्षमता भएको सार्वजनिक साधनमा 1 सिट त्यहाँभन्दा माथि 15सम्म भएको 2 सिट, 15 सिटदेखि माथितिर 3 सिट, 30 सिटसम्म, 30 सिट माथि 4 सिट भनेर एनमै बकैता उल्लेख भएको छ।
हजुर, यो ऐन चाहिँ कति सालको त्यसमा पनि प्रश्न पारिदिनु।
यो चाहिँ गाडी 2074को 37/2मा बकैदा यो उल्लेखै छ यो।
हजुर, यो जस्तो हुन्छ नि, यो कानुन त बन्यो तर लिखित मात्रै भयो होइन, यसको कार्यान्वयन जति हुनुपर्ने त्यो भइरहेको छैन होइन। अनि यो रतमाई नगरपालिकाको मान्छे तपाईँ होइन, रतमाई नगरपालिका वडा नम्बर 9 भौडाको, अनि यसमा काम गरिरहँदा होइन, यो रतमाईमा चाहिँ लागू गर्दै हुनुहुन्छ या लागू भइसक्यो?
हजुर, ल रतोमाईमा लगभग सेमै पर्सेन्ट नभए पनि 95% लागू भइसक्यो यहाँनिर। यहाँबाट चढ्ने हाइसमा पनि, यहाँबाट चढ्ने नाइट हेरमा पनि गइसक्नुभयो 50% तिरेर। यहाँबाट चढ्ने विभिन्न चाहिँ 15 सिटसम्मका गाडी, 20 सिटसम्मका गाडी, सेता गाडीहरू छन्। अरू बसहरूमा पनि कार्यान्वयनको पक्ष छ। यता यता कता कता एउटा एउटाको गुनासो कम्प्लेन आउँछ। कतिपय अपाङ्गता साथीहरू हामीमा पनि कमजोरी छ, अपाङ्ग परिचय पत्र पनि बोकेर हिँड्दैनौँ अनि हामी त्यसै अधिकार लिन खोज्छौँ, त्यसरी पनि हुँदैन।
नमस्कार।
आफ्नो अधिकार पनि खोज्ने हो, आफ्नो हतियार पनि बोकेर हिँड्ने हो। हतियार भनेर आफ्नो अपाङ्ग परिचय पत्र अनि सभ्य तरिकाले हामी अपाङ्गता भएर सभ्य नागरिक र सभ्य भाषाले सम्बोधन गरेर उहाँहरूसँग पनि बुझाउनु पर्यो। नबुझेको खण्डमा यो यो छ नीति नियममा भएको कुराहरू दिनुपर्छ भन्ने उहाँहरूसँग बार्गेनिङ गरेर उहाँहरूले दिन मान्नुहुन्न, तर हामी त्यो उहाँहरूसँग झगडा गरेर होइन, एउटा चाहिँ राम्ररी उहाँहरूलाई बुझाएर गर्दा सहजै हुन्छ भन्ने महसुस भएर सहजै पनि पाइरहेको छौँ हामीले।
अनि यसको जस्तो अहिलेसम्म तपाईँले यो 95% चाहिँ लागू भइसक्यो हाम्रो रतमाई नगरपालिका आउनुभयो, अनि अहिलेसम्म यस सम्बन्धी गुनासोहरू केही आएका छन् या छैनन्?
एका दुक्का आएको छ। अब सेमै पनि भनेर कसरी भन्नु, 95% लगभग पहिलेभन्दा भनौँ न अहिलेभन्दा 2 महिना 6 महिना अगाडिभन्दा धेरै परिवर्तन भइसक्यो।
हजुर, यातायात सङ्घसँग पनि तपाईँहरूले कुरा गरिसक्नु भएको छ होइन?
यातायात सङ्घकामा पनि हामीले कुरा गऱ्यौँ। अहिले हाम्रो रतोमाईकै म नाम भन्दिनँ, रतोमाईकै एकजना बुकिङ काउन्टर हुनुहुन्छ, उहाँ अलिकति एउटा बौद्धिक मान्छे पनि हुन्छ, बुझ्ने मान्छे पनि हुनुहुन्छ उहाँनिर। अहिले म नाम भन्न चाहिनँ। उहाँले चाहिँ दिन मान्नुभएको छैन, मेरो शाखाबाट हुँदैन, तपाईँहरू उर्लाबारीमा जानुहोस् भन्नुहुन्छ। तर हामी उर्लाबारी जाँदा प्रत्येक उर्लाबारीका 12वटा बुकिङ काउन्टरमा हामीले अस्ति हाम्रो नगर अध्यक्ष भीमबहादुर बराललाई म स्वयं गएर त्यहाँको मिक्लाजुङका साथी, उर्लाबारीका अपाङ्गता साथीहरू र त्यहाँको चाहिँ ट्राफिक सहित, ट्राफिकको रोभरमा ट्राफिक सहित गएर हामीले 10-11वटा बुकिङ काउन्टरमा हामीले टाँस्यौँ। त्यहाँ कुनै आपत्ति आएन, एक ठाउँ बार्गेनिङ भयो, बाँकी अरू ठाउँमा सहज तरिकाले हामी दिन्छौँ भन्ने कुरा आयो। अब यहाँ त्यस्तो रतमाईमा एउटा बुकिङ काउन्टरमा त्यस्तो छ, उहाँहरूले अलिकति हामीलाई नपत्याएर हामीलाई नदिने खालको अलि हेपाइत प्रविधि छ एक ठाउँ, म नाम भन्न चाहिनँ।
हजुर हजुर, यो चाहिँ रतमाईको कुन वडामा छ त भन्न मिल्छ?
र यो मार्फत
बुकिङ काउन्टर
रतोमाईको अहिले भन्दा 10मा हो, यो 10 नम्बर वार्डमा त्यस्तो छ अहिले।
10 नम्बर वडामा छ। हजुर,
उहाँ दिनै मान्नुहुन्न, दिनै चाहनुहुन्न, उहाँ उर्लाबारी जानुहोस् भन्नुहुन्छ। यसको मतलब के हो होइन?
जस्तो हुन्छ नि यो उर्लाबारी जानु भन्ने यो जुन 10 नम्बर वडाको एउटा बुकिङ काउन्टर छ जसले चाहिँ उर्लाबारी जानु भन्दैछ, अनि रतमाईमा भएका मान्छे उर्लाबारी चाहिँ जानुपर्ने कारण चाहिँ के होइन? अनि रतमाईको सहजताका लागि काउन्टर खोलिएको, उर्लाबारी गएर रतमाईको लागि आवश्यकता पुरा हुन्छ त?
यहाँ मेरो
हुँदैन नि त।
हो यो हुँदैन, यो विषयमा हामी लागिरहेका छौँ।
हजुर
फेरि उहाँ भनेको एउटा जिम्मेवार मान्छे हो।
आज तपाईँसँग मेरो जम्का भेट भएर मैले यो सवालमा अपाङ्गता भएको व्यक्तिको अधिकार ऐन 74 37(2) को सवालमा तपाईँले पनि मलाई एउटा बुझ्न चाहनु भएर मैले पनि प्रश्न भने, कसैसँग हामीले डराउनु हिचकिचाउनु पर्ने छैन।
हजुर हजुर
आफ्नो परिचय पत्र बोकेर जाने, सभ्य भाषाले आफूले कुरा गर्ने हो। हाम्रो यस्तो चाहिँ ऐनमा भएको कुराहरू दिनुपर्छ तपाईँहरूले भन्ने हो। अब त्यसमा पनि हामीले हाम्रो पनि आरक्षण कोटा सिट क्षमता हुन्छ, त्योभन्दा बढी चढ्यौँ बढी भयो भने त्यो अनुसार उहाँहरूले नदिन सक्नुहुन्छ। कहिलेकाहीँ कुनै कार्यक्रममा हिँड्दा हामी 7-8 जना 10 जना पनि हुन्छौँ, त्यतिखेर पनि गाडीहरूले यहाँ लोकल गाडीहरूले दिनु पनि भएको छ। नराम्रो मात्रै कुरा गर्ने होइन, राम्रो पक्ष पनि भन्नुपर्छ। तर 10 नम्बर बुकिङ काउन्टरबाट हामीलाई त्यस्तो खालको उर्लाबारी जानुपर्छ, हामीलाई दिएको छैन यहाँ त्यो छुटको भन्नुभएको छ। यो सवालमा जति सक्दो यो जसले यो आज चाहिँ सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सबैले आफ्नो आफ्नो ठाउँबाट सेयर सबैले गरिदिनुहुन्छ।
हजुर हजुर, जस्तो यो भयो। अनि रतमाई नगरपालिकाले त जुन काउन्टर छ 10 नम्बर वडाको उसलाई स्वीकृति दिएको छैन या के भएको भएर चाहिँ यस्तो भन्नुभएको रहेछ उहाँले?
स्वीकृत दिएकै होला उहाँ, अब पहिलेदेखि नै गाडीको चाहिँ टिकट बुक गरिराख्ने मान्छे हो, एउटा जिम्मेवार मान्छे, जिम्मेवार ठाउँमा पनि हुनुहुन्छ उहाँले, व्यवसायकर्मी पनि हो। तर उहाँहरूलाई हामीलाई दिन चाहनुहुन्नका एउटा हामीलाई अलिकति अपाङ्गता भएको व्यक्तिहरूलाई हेपाइदी जस्तो हेपेको हो कि जस्तो खालको फिल हामीले गरेका छौँ हाम्रो नगर स्तरीय समितिले। र 10 नम्बरको धेरै साथीहरूको गुनासो पनि आएको छ दिन मान्नुहुन्न भनेर। स्वयं हामीले कुरा गर्दा पनि यहाँ दिन सकिँदैन, हुँदैन यो माथि उर्लाएर जानुहोस् भनेर बकैदा भन्नु पनि भएको छ हामीलाई।
हजुर, हेर्नुहोस् दर्शकवृन्द, 10 नम्बर वडाको बुकिङ काउन्टरका सञ्चालक, व्यवसाय बुकिङ काउन्टर, उहाँ जस्तो बुद्धिजीवीले समेत पनि अपाङ्गताको यो क्षेत्रमा अपाङ्गताको यो क्षेत्रलाई बुझ्न सक्नु भएन र अपाङ्गता पनि सबै अरू मान्छे समान हुन् भन्ने नबुझेको कारणले गर्दा उहाँले आज रतमाईका मान्छेहरूलाई सुविधा दिन असहज मानिरहनु भएको छ र सुविधा दिन किन मानिरहनु भएको छैन यस सम्बन्धमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
काउन्टर पनि हो।
र उहाँसँग म यस सम्बन्धमा मैले कुरा गरिसकेँ र उहाँको तर्फबाट चाहिँ रतमाई लगायत सबै क्षेत्रमा चाहिँ कोशी प्रदेश मात्र नभई नेपालभरि नै अपाङ्गता भएका व्यक्तिहरूको लागि भाडा छुट हुनुपर्छ र जे जेमा छुट छ अपाङ्गता सम्बन्धी त्यो सबमा छुट हुनुपर्छ भनेर चाहिँ हाम्रो धर्मप्रसाद बरालज्यू चाहिँ लागिरहनु भएको छ र यस सम्बन्धमा चाहिँ उहाँले कुरा राखिसक्नु भएको छ र अन्त्यमा जाँदा जाँदा यहाँले के भन्न चाहनुहुन्छ?
यही सवालमा मैले तपाईँसँग जम्का भेट भयो, यो कुरालाई अझै तपाईँले फलो गरेर यो चाहिँ अझै हाम्रो चाहिँ न्युज अझै सबैसँग सुनियोस्, सबैसँग पुग्नुन्। रतमाईको व्यवसायी सङ्घ र विभिन्न व्यवसायी सङ्घ बुकिङ काउन्टरहरूले चाहिँ यो चाहिँ भएको कुरालाई सहयोग गर्नुहुन्छ, हामीलाई आरक्षण कोटा अनुसारको सिट दिनुहुन्छ, नमसमा भएको नियममा भएको कुरालाई दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। भन्दै छोटो चाहिँ यो सवालमा हाम्रो ओपिडी अध्यक्षज्यूले पनि केही कुरा जानकारी दिनुहुन्छ। थोरै धन्यवाद।
हजुर, अनि रतमाई टेलिभिजनमा यत्रो समयसम्म समय दिनुहुने उहाँ धर्मप्रसाद बरालज्यूलाई धन्यवाद दिँदै यतिखेर मसँग अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि फ्रेममा बोलाउन चाहन्छु। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
तपाईँको विचारमा चाहिँ यस सम्बन्धी धारणा के छ बताइदिनुहोस् न।
कुरा यस्तो छ, अब यो नेपाल सरकारबाट नीति नियम बने तापनि यसको खोजी र यसको कार्यान्वयनको पक्षमा साथीहरू अलिकति जिम्मेवार पक्षको हाम्रो चाहिँ नि राष्ट्रिय अपाङ्ग महासङ्घ केन्द्रीय समिति, प्रदेश समितिहरू नलागेको कारणले उहाँहरूलाई बिउताउनको लागि हामीले यो कुरा यो मुद्दालाई अगाडि बढाएर निरन्तरतालाई हामी लागिरहेका छौँ। हामीले यही क्रममा तपाईँको पश्चिममा दैलेख, नेपालगञ्ज, के अरे वीरेन्द्रनगर हुँदै 52वटा जिल्ला हामीले लगभग पार गरिसकेको अवस्था छ र हामीलाई कहीँबाट कुनै किसिमको आर्थिक पाटोको सहयोग पनि छैन।
हजुर हजुर
हामीले आफ्नो निजी खर्चबाट यो कुरालाई अगाडि बढाएको अवस्था छ। त्यसो हुनाले यो कुरालाई हाम्रो यो मुद्दालाई जिम्मेवार पक्षले अझ सशक्त ढङ्गले अगाडि बढाइदिए हुन्थ्यो भन्ने हाम्रो आशा र मिडियाकर्मी साथीहरूलाई समग्र हिसाबमा सबैतिर आफ्नो मिडियाको तर्फबाट प्रसार प्रसार गरिदिनु हुनको लागि सहयोगको अपेक्षा पनि हामीले गरेका छौँ र यसलाई हामी निरन्तर यो कार्यान्वयन नहुन्जेलसम्मको लागि हामीले यसलाई निरन्तरता दिने अठोट पनि गरेका छौँ।
हजुर, जस्तो हुन्छ नि अपाङ्गता संस्थाहरूले चाहिँ तपाईँहरूले यस्तो भनौँ न यो पाइला चालिरहँदा, यो अभियान लिएर हिँडिरहँदा अपाङ्गता संस्थाहरू भनिने संस्थाहरूले अहिलेसम्म तपाईँहरूलाई यस सम्बन्धमा कुनै पनि सपोर्ट गर्नुभएको छैन आर्थिक सहयोग?
होइन, यस्तो छ, हामीले जुन पालिका अथवा जुन जिल्लामा जान्छौँ त्यहाँको जिल्ला संस्था अथवा त्यहाँको ओपिडीसँग हामीले समन्वय चाहिँ गर्नै पर्छ र गरेका पनि छौँ।
हजुर
गर्दा पनि हामीले त्यो ठाउँमा पुग्दा कतिपय साथीहरूले खाने बस्ने व्यवस्था गरेको छ भनेदेखि कतिपय ठाउँमा चाहिँ हामीले आफै म्यानेज गर्नुपर्ने अवस्था पनि छ र यो मुद्दालाई हाम्रो हो भन्ने हाम्रो अपाङ्गता भएको साथीहरूलाई बुझाउनै हामीलाई अलिकति सकस भएको अवस्था पनि हामीले महसुस गरेका छौँ।
हजुर
साथ सहयोग चाहियो कि अरूबाट पनि साथीहरूलाई?
हजुर, अनि यस्ता अपाङ्गता भनिने संस्थाहरूले पनि साथ सहयोग दिनु होला होइन?
यदि भाडा सम्बन्धित निकायले भाडा छुट नदिएमा के गर्ने भन्ने कुराको सवालमा 103मा डायल गरेर कल गर्नुहोला।
हजुर
त्यहाँ हाम्रो त्यो नेपालभरिको ट्राफिकको नम्बर हो।
हजुर
उहाँहरूले गाडी नम्बर र उनीहरूले गरेको दुर्व्यवहारको सम्बन्धमा मोबाइल अब टेलिफोनबाट रिपोर्टिङ गरेमा हामीलाई सहयोग गर्ने कुरा पक्का पनि छ, सहयोग पनि गर्नुभएको छ। कैयौँ गाडीहरूलाई हामीले यो सवालमा हर्जना पनि कटाइसकेको अवस्था पनि छ है।
हजुर हजुर, उहाँले भनिहाल्नुभयो तपाईँहरूलाई कुनै पनि समस्या पर्छ भने उहाँले भन्नुभएको टोल फ्री नम्बरमा कुराकानी गर्नुहोला। यस सम्बन्धी थप अझै पनि अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सम्बन्धी ऐन जुन छ नि कागजमा मात्र सीमित छ, नेपालको कानुन दैवले जानुन् भने जस्तो नहोस् र कागजमा सीमित जति पनि छ कानुनहरू त्यो सम्पूर्ण लागू हुन् र यतिन्जेलसम्म टाइम दिनुभएकोमा हाम्रो अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
हस्, रतमाई टेलिभिजनको आजको यो न्युज अपडेटमा मैले रतमाई नगरपालिका वडा नम्बर 9 का धर्मप्रसाद बरालज्यू र हाम्रो ओपिडीका अध्यक्षज्यूसँग पनि कुराकानी गरिसकेको छु। यस सम्बन्धमा तपाईँहरूलाई विचार के लाग्छ कमेन्टमा छोड्नुहोला। अपाङ्गता सम्बन्धी अधिकार सम्बन्धी ऐन सबैजनाले यसमा चासो दिएर यस सम्बन्धी चाहिँ सबैजनाले चाहिँ एकजुट भएर लाग्दिनु होला र अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गरिदिनु होला भन्दै आजको न्युज अपडेटबाट म सुमन विष्ट पनि बिदा माग्न चाहन्छु र रतमाई टेलिभिजनको फेसबुक पेजलाई सबैजनाले फलो र सेयर गरेर पनि सबैमाझ पुर्याइदिनु होला। हस् त, नमस्ते, धन्यवाद।